दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। परिवर्तनका प्रतीक बालेन बन्लान् त प्रधानमन्त्री। झापामा बालेनको चुनौती ओलीलाई मतदाताको झुकाव कता जाला? आज देशभर उम्मेदवारी दर्ता। शेरबहादुर देउवा 64 वर्षदेखिको अविरल संसदीय यात्रामा अन्तत लाग्यो ब्रेक। निर्वाचन नलड्ने घोषणा। निर्वाचन 44 दिन बाँकी मात्रै आउन उम्मेदवारी दर्ता गराउन नागरिकमा अनिवार्य, अरू के के चाहिन्छ त? भावी प्रधानमन्त्री दुई मध्ये एकको हार निश्चित, कसले हार्ला? रासोपाका नेताहरू कसको को प्रतिस्पर्धी बन्यो? रेशम चौधरीलाई रञ्जिता श्रेष्ठको प्रश्न, छोरा र श्रीमतीको जिम्मेवारी पूरा गर्न नसक्नेले चुनाव जितेर के पाउँछ? जेनजी आन्दोलनमा जलाइएका संरचनाको निरीक्षण गरेर अध्यक्ष ओलीले चुनावी अभियान सुरु गर्ने। उम्मेद्वार दर्ता अघि ओलीले भने, आजबाट हराएका सपना जगाउन सुरु गरौँ। र बालेन शाहको एउटै घोषणाले झापामा खैला बैला झापा जनकपुरबाट झापा पुगेका बालेन शाहलाई गरियो भव्य स्वागत। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 34 वर्षदेखिको शेरबहादुर देउवाको संसदीय राजनीतिमा अन्ततः ब्रेक लागेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेका छन्। यो निर्णयसँगै उनको 34 वर्षदेखि अविरल संसदीय यात्रामा ब्रेक लागेको हो। सोमबार देउवाको सचिवालयले उनी निर्वाचनमा उम्मेद्वार नबन्ने जानकारी गराएको हो। उनका स्वकीय सचिव भानु देउवाले भने, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व सभापति शेरबहादुर देउवाज्यू आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नहुने जानकारी गराइएको छ। देउवा 2048 सालदेखि निरन्तर रूपमा प्रतिनिधि सभा सदस्य संविधान सभा समेत हुँदै निर्वाचन लड्दै आएका थिए। 2046 सालको राजनीतिक परिवर्तनपछि 2048 साल वैशाख 29 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी गृह जिल्ला डडेलधुराबाट पहिलो पटक निर्वाचित भएका थिए। सो निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारका उनी गृहमन्त्री बनेका हुन्। 2051 साल कार्तिक 29 गते भएको मध्यावधि निर्वाचनमा पनि देउबा डडेलधुराबाट निर्वाचित भए। उनी 2052 सालमा पहिलो पटक प्रधानमन्त्री समेत भए। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएपछि उनी राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टीको समर्थनमा प्रधानमन्त्री भएका थिए। 2046 साल वैशाख 20 र जेठ 4 गते दुई चरणमा भएको निर्वाचनमा देउबा डडेलधुरा बाटै तेस्रो पटक प्रतिनिधि सभा सदस्यमा चुनिए। 2058 साल साउनमा उनी दोस्रो पटक प्रधानमन्त्री भए। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचलुको कारण उनले 2059 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन गरी असोजमा निर्वाचनको मिति तय गरे। सोही विषयले नेपाली काङ्ग्रेस विभाजन भयो। पछि उनले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। तत्कालीन सशस्त्र विद्रोहका कारण तोकिएको समयमा निर्वाचन नहुने देखेपछि उनले संवैधानिक बाधा अड्काउ फुकाउन तत्कालीन राजा ज्ञानेन्द्र शाह समक्ष बिन्ती बिसाएका थिए। तर राजा ज्ञानेन्द्रले उनलाई असक्षम भन्दै पदच्युत गरेका थिए। ज्ञानेन्द्रको उक्त कदमपछि देशमा लोकतान्त्रिक आन्दोलन तीव्र हुन गयो। आन्दोलन मत्थर पार्न ज्ञानेन्द्रले 2061 साल जेठमा फेरि देउवालाई नै प्रधानमन्त्री बनाए। तर प्रधानमन्त्री भइसके पनि देशमा शान्ति सुरक्षा कायम गर्न नसकेको, जनताका आधारभूत आवश्यकता पूरा गर्न नसकेको लगायतका आरोप लगाउँदै ज्ञानेन्द्रले 2061 साल माघ 19 गते देउवालाई असक्षम भन्दै फेरि सत्ताच्युत गरिदिए। 62-63 सालको जनआन्दोलनपछि 64 साल चैत्र 28 गते भएको पहिलो संविधान सभाको निर्वाचनमा देउवाले डडेलधुरासँगै कञ्चनपुरको संविधान सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 मा पनि बाजी मारे। त्यसपछि उनले कञ्चनपुर 4 छाडे। चुनाव अघि देउबा नेतृत्वको नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र नेपाली काङ्ग्रेस बीच एकता भइसकेको थियो। 2070मा भएको दोस्रो संविधान सभा निर्वाचनमा देउबाले डडेलधुरासँगै कैलाली संविधान सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 6बाट पनि विजय हात पारेका थिए। उनले कैलाली 6 छाडे। 2072 सालमा नयाँ संविधान जारी भएपछि उनी 2074 साल जेठमा प्रधानमन्त्री भए। यो उनको चौथो पटकको प्रधानमन्त्री काल थियो। 2074 साल मङ्सिर 10 गते र 21 गते दुई चरणमा भएको प्रतिनिधि सभा निर्वाचनमा देउवाले फेरि डडेलधुराबाट निर्वाचन जिते। त्यसपछि उनी 2078 साल असारमा पाँचौं पटक प्रधानमन्त्री बने। 2079 साल मङ्सिर 4मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि देउवाले डडेलधुराबाटै विजय हासिल गरे। 7 पटकसम्म लगातार निर्वाचित हुँदै आएका देउबा यस पटक भने ब्याक भएका छन्। मलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेको छ। केही वर्ष पहिले उनले एक सार्वजनिक कार्यक्रममा व्यक्त गरेको यस कुराले निकै चर्चा पाएको थियो। अब उनी निर्वाचनमै सहभागी नहुने भएपछि उनको चुनाव जितेर प्रधानमन्त्री बन्ने यात्रा पनि ब्रेक लागेको छ। अन्तत उनले प्रधानमन्त्री बन्ने सपनामा सपनामै परिणत भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर यानि कि अहिलेका रासोपाका वरिष्ठ नेता बालेन शाह नेपाली राजनीतिमा नयाँ पुस्ताबाट परिवर्तनको प्रतीक बनेर मैदानमा उत्रिएका छन्। 2079 सालको स्थानीय तहको निर्वाचनमा अप्रत्याशित जित निकालेका उनी नै राजनीतिको पुस्तान्तरणको अगुवा बने। उनको काम र चरित्रमा अनेक सकारात्मक र नकारात्मक पक्ष देखिए पनि राजनीतिमा नयाँ पुस्ताको आगमनका लागि उनले देखाएको साहस नै नयाँ दल र नयाँ पुस्ताका लागि प्रेरणा बनेको छ, जुन विषयलाई नयाँ दल रासोपा तथा अन्य पुराना दलका नेताहरूले पनि स्वीकार गर्दै आइरहेका छन्। बालेनको साहसको तारिफमै रासोपा सभापति रवि लामिछानेले भनेका छन्, बालेनले परिवर्तनको झिल्को बाले, अब हामी राँको बाल्छौँ। बालेन शाह महानगरको हुँदा खाँदाको पद नै त्यागेर रासोपा प्रवेश गरेका छन्। उनको आकांक्षा पटक पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई उनकै क्षेत्रमा गएर निर्वाचनमा पराजित गरेर प्रधानमन्त्री बन्नेछ। उनका लागि नै यो रासोपासँगको प्रति आबद्धता रोजेका छन्। स्वतन्त्र रहेर सङ्गठित दलका उम्मेद्वारलाई पराजित गर्न सकस पर्दा उनले रासोपामै सङ्गठित भएर ओलीलाई पराजित गर्ने रणनीति लिएका छन्। रासोपासँग एकतासँगै उनी पार्टीबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार नै बनेर अगाडि बढेका छन्। राज्य सत्तामा पुराना दलहरूको रचघच र सिन्डिकेटलाई तोडेर नयाँ थिति र बृहत्तर राजनीतिक परिवर्तन नै उनीभित्र पलाएको महत्व आकांक्षा हो। एक हिसाबले नेपाली राजनीतिमा पुराना दलहरूको एक छत्र राज छ। मुख्यतः नेकपा एमाले, नेपाली काङ्ग्रेस र रूपान्तरित दल नेपाली कम्युनिस्ट पार्टीले घुमीफिरी सत्तामा रहेर देशलाई दोहन गरिराखेका छन्। यी दलहरूमा देखेको अदूरदर्शिता, स्वार्थपन्था र लोभीपनाले नै देशमा हुनुपर्ने जति परिवर्तन भएनन्। अझ भनौँ, यी राजनीतिक दलहरू देश र जनताको पक्षमा भन्दा व्यक्तिगत र दलीय स्वार्थ भन्दा बाहिर निस्कन सकेनन्। तर अब यो चरित्रलाई जरैबाट उखेल्न बालेनले सङ्गठित राजनीतिको यात्रा तय गरेका छन्। उनको यो निर्णयलाई युवा पुस्ता र राजनीतिक चेत भएका पक्षधरले सकारात्मक लिएको देखिन्छ। बालेन रासोपा पार्टी कार्यालय प्रवेश गर्दा होस् वा मध्य प्रदेशमा आमसभा हुँदा नै किन नहोस्, उनको अप्रत्याशित क्रेज देखिएको थियो। बालेन काठमाडौँ महानगरमा मेयर रहेर काम गरे पनि उनको राजनीतिक शैलीलाई देशभर रुचाइएको छ। अझ उनले प्रतिस्पर्धा गर्ने भनेको झापा 5मै पनि उनीप्रतिको आकर्षण बढिरहेको छ, जसले गर्दा ओलीलाई थ्रेट महसुस भएको छ। फागुन 21 गतेको निर्वाचनमा बालेन शाहले बाजी मार्ने निश्चित जस्तै भएको राजसभाका नेताहरूले बताउने गरेका छन्। यता भने फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ आज देशभर उम्मेद्वार दर्ता हुँदैछ। निर्वाचन आयोगले देशभरका 165वटै निर्वाचन क्षेत्रका निर्वाचन कार्यालयमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वार दर्ता हुन लागेको जनाएको हो। उम्मेद्वारले मनोनयनका लागि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र मतदाता परिचय पत्रको प्रतिलिपि अनिवार्य रूपमा लिएर उपस्थित हुनुपर्नेछ। त्यस्तै कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको निश्चय पनि जरुरी रहेको छ। निर्वाचन आयोगले उम्मेदवार दर्ता गर्न जाँदा कुनै पनि तडक भडक नगर्न, शान्तिपूर्ण र मर्यादित भएर निर्वाचन कार्यालय पुग्न सबै राजनीतिक दल तथा सम्बद्ध उम्मेद्वारहरूलाई अनुरोध गरेको छ। निर्वाचन आयोगले प्रमुख राजनीतिक दल तथा उम्मेद्वारलाई उम्मेदवारी दर्ताको समय समेत निर्धारण गरेको छ। भिडभाड कम गराउने र उम्मेदवारी दर्ता सहज बनाउने उद्देश्यले समय निर्धारण गरिएको आयोगले प्रश्न पारेको हो। आयोगले यसअघि समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको अन्तिम सूची सार्वजनिक गरिसकेको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 जना चयन हुनेछन् भने प्रत्यक्ष प्रणालीमा 165 जनाको व्यवस्था कानुनमै रहेको छ, जसले गर्दा पनि यतिखेर निकै ठुलो देखिएको छ। फागुन 21 गतेको निर्वाचन रोचक मोडमा पुगेको अवस्था छ दर्शकबिन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी मनोनयनको दिन आज विशेष भएको बताएका छन्। झापा 5बाट उम्मेदवारी दिन हिजो सोमबार दमक पुगेका अध्यक्ष ओलीले हराएका र भत्किएका सपनालाई आजैबाट जगाउन सुरु गर्न भनेका हुन्। शुभ बिहानी हाम्रो लागि आज एक विशेष दिन हो। हराएका र भत्किएका सपनालाई फेरि जगाउँदै सुन्दर भविष्य निर्माण गर्ने सपनाको रोपाई आजबाट सुरु हुँदैछ। सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष केपी शर्मा ओलीले लेखेका छन्, हामीलाई पूरा विश्वास छ, हामी नेपालीले जित्नेछौँ, नेपालले जित्नेछ। जलेका सपनाहरूलाई फेरि जागृत गर्दै नयाँ पुस्ताको सुन्दर भविष्य साकार बनाउनेछौँ। आउनुहोस्, यस यात्रामा हामी सबै मिलेर अगाडि बढौँ। हामी नेपाली सबैको जय होस्, पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भनेका छन्। तर उनलाई टक्कर दिन भन्दै बालेन शाहले हिजो मात्रै राजसभाबाट टिकट लिएका छन् भने उनी पनि झापा पुगेको अवस्था छ र उनले पनि उम्मेदवारी दर्ता गराउनेछन्। आज झापामा उम्मेदवारी दर्ता गराउँदा तडक भडक देखिने पनि सम्भावना उत्तिकै छ। बालेन शाहको समर्थक पनि झापामा व्यापक देखिएका छन्।